सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी जान लागेको छु शक्तिखोर गाइज, त्यही पनि साइकलमा। म चाहिँ यो साइकलमा जान्छु गाइजहरू होइन। हामी चाहिँ दुईजना जान लागेको हो गाइजहरू होइन, कमल दाई अनि म। कमल दाई चाहिँ अहिले दारी काट्न भनेर जानुभएको थियो होइन, अनि म चाहिँ कपडा सपडा लगाएर रेडी भइसकेँ। दाई पनि साइकलमा, म पनि साइकलमा। अब हामी चाहिँ बकुलरबाट शक्तिखोर जान लागेको छु साथीहरू। अब कति टाढा छ भनेर हजुरहरूलाई थाहा नै होला होइन। त्यो भएको भएर चाहिँ अब यस्तो घाम पनि छ, घाममा चाहिँ हामी जान लागेको छु शक्तिखोर। अब के कस्तो हुन्छ हजुरहरूलाई म बाटोमा देखाउन चाहन्छु। अहिले चाहिँ दाइलाई वेटिङ गर्दैछु गाइजहरू। दाइ यहीँ हुनुहुन्छ। अहिले चाहिँ बकुलरबाट हल्का क्रस भइसकेको छ गाइजहरू होइन। यहाँ चाहिँ बकुलर भयो यता पछाडिको, अनि यहाँ चाहिँ म छु। अहिले चाहिँ मैले छाता किन नओढेको भन्दाखेरि अब भ्लग गर्नुपर्छ नि त, त्यो भएको भएर चाहिँ छाता नओढेको गाइजहरू। यहाँ चाहिँ कमल दाई हुनुहुन्छ। कमल दाई दिने के दिने के अब खोपी चट्ट पारामा। यो चाहिँ पर्सौनी हो गाइजहरू होइन, यसलाई चाहिँ पर्सौनी भन्छ। अब यहाँबाट शक्तिखोर चाहिँ धेरै टाढा छ, धेरै टाढा छ यहाँबाट शक्तिखोर है। अब लगभग 2 घन्टा चाहिँ लाग्छ होला साइकलमा। अब त्यहाँसम्म जानुपर्छ गाइजहरू होइन। अब के कस्तो हुन्छ हजुरहरूलाई हामी बाटोमा देखाउने नै छु। त्यो भन्दै अब चाहिँ टक्क लगाएर जानुपर्ने हुन्छ है त गाइजहरू। यो चाहिँ गाइजहरू जयमङ्गला है, जयमङ्गला आइपुग्यो हामी। टक्क लगाएर खोपी चट्ट पारामा दाइ र म छौँ है। यस्तो घाम भएको छ तर घामको पर्वाह नगरिकन छाता यहाँ राखेर हजुरहरूले देख्नु नै भइसक्यो होला, छाता चाहिँ यहाँ छ। अनि यो चाहिँ साथीहरू जयमङ्गला चोक हो है, यस्तो बनाइसकेको छ नि त। यस्तो म चाहिँ धेरै वर्षपछि आएको हो नि त गाइजहरू, त्यो भएको भएर चाहिँ अलिकति डिफ्रेन्स नै छ। दाइ पछाडि हुनुहुन्छ। यो चाहिँ जयमङ्गला चोक गाइज। अब चाहिँ टक्क लगाएर यताबाट जानुपर्ने हुन्छ। चट्ट पारामा यस्तो घाम छ है। हामी चाहिँ जयमङ्गला आइपुग्यो गाइजहरू। अफरोड दाइ, ओ दाइ छिटो आउनु न तपाईँ यार दाइ। यस्तो भ्लगिङ ध्यान भइसकेको छ है। के भन्न दाइ तपाईँलाई? दाइ के गर्मीले पागल भइसक्यो हामी है। यस्तो घाम छ गाइजहरू, हेर्नुभयो होला। यो चाहिँ कहाँ रे खोलेसिमल? मलाई पनि थाहा छैन गाइजहरू। यहाँबाट चाहिँ हल्का अगाडि एउटा चोक छ, त्यो चोक चाहिँ सायद खोलेसिमलै होला। होइन, गर्मीले पागल हुन लागिसक्यो गाइजहरू। अब यहाँबाट चाहिँ अझै 5-6 किलोमिटर टाढा होला सायद, थाहा छैन कति टाढा छ होइन। त्यही पनि हामी जाँदैछौँ गाइजहरू। पसिना हेर्नु, पसिना कति आएको छ, हातहरू पनि कालो भइसकेको छ। दाइ चाहिँ सेपै हुनुहुन्छ होइन दाइ? अहिलेसम्म तपाईँ सेपै हुनुहुन्छ, कालो हुनुभएको छैन हो कि भन्नु नि दाइ? एकछिनपछि चाहिँ अहिले हामी जाने चाहिँ उहाँको हिमाल देख्नु भएको नि, हिमाल चाहिँ होइन पहाड, त्यो पहाडमा पुग्नुपर्छ हामी गाइजहरू। अनि त्यहाँ पुगेपछि चाहिँ फेरि त्यहाँबाट नि अझै माथि चढ्नुपर्छ, अनि बल्ल अनि झर्ना आउँछ। झर्नामा चाहिँ टक्क गएर पानीमा भिजिहाल्ने होइन दाइ, पुरै अनि पसिना पुरै खलल्ल निक्लिन्छ। अनि त्यसपछि चाहिँ हामी चाहिँ पहिला यहाँ सानोमा आएको थियो कि, साइकलमा आएको गाइजहरू, साइकलमा यहाँ पढ्दा पढ्दै आएको हो भागेर होइन। ठुलो भयो भने साइकल, अब अर्को वर्ष भयो भने चाहिँ बाइकमा आउँछु गाइजहरू। अहिले चाहिँ फिलहालको लागि साइकलै ठिक छ होइन दाइ। एक्सर्साइज पनि भएको छ, पेटको बोसो पनि घट्नुपर्छ। कमल दाइको मेरो चाहिँ होइन दिने के। अब
देखाइरह।
यतिकै देखिरहेको त।
मैले चाहिँ होइन, सुरु काम कहाँ गरेको भन्दाखेरि जिप्समको यहीँ गरे हो कि ऊ त्यो घरमा के फल्सिलिङ हानेको।
ए।
अन्त यस्तो बवाल भइसक्यो। यो घरमा हो कि सिधा समात्नु न, सिधा।
सिधै समातेछ त यसरी।
अँ, त्यसरी होइन,
सिधै समातिरहेको त नि।
फेरि भिडियो हाल्ने हो नि त उयसमा, युट्युबमा।
ए।
अनि यसो सिधा गऱ्यो भने फेरि राम्रो देख्दैन कि।
ए।
त्यो भएर अब हामी जाने चाहिँ यो सिधा बाटो हो कि।
ए, यो सिधा जाने हो गाइज। म त फर्स्ट टाइम हो है।
भ्लगिङ चाहिँ कमल दाइले गर्नुभएको छ मेन चाहिँ।
क्यामराम्यान म हो, अनि स्पोकर यहाँ छन् होइन।
म चाहिँ के हो, डाइरेक्टर हो क्या दिने कि।
दिने कि अब होइन, यताबाट नगई हामी यताबाट जाँदैछौँ, this way.
त्यो घाममा तपाईँलाई पनि छाता ओढाइदिन्छु टक्क लगाएर।
ल होइन, अब काइन पनि छ फेरि हाम्रो केटाहरू फेरि होइन।
हेर्न सक्नुहुन्छ, यो चाहिँ जुट पानीको यो ट्याङ्की हो, पानी ट्याङ्की हो है। अनि कमल दाइ चाहिँ अगाडि हुनुहुन्छ, अनि यहाँ चाहिँ म छु। पसिना हेर्नु गाइजहरू कति छ। अब यहाँ एकछिन बसेर हामी फ्रुटी खानुपर्ने हुन्छ। त्यहाँ बस्ने वातावरण नै थिएन गाइजहरू होइन, मान्छेहरू प्याक थियो। त्यो भएको भएर चाहिँ अब हामी अगाडि जाँदैछौँ होइन। गर्मी यहाँ हातमा पसिना हेर्न सक्नुहुन्छ मेरो कति छ। दाइ हल्का यहाँ अगाडि बसेर खाइदिउँ फ्रुटी। त्यो मान्छेले
त्यो मान्छे आउँछ पछाडि
मलाई त पछि पछि आउँछ जस्तो लागिरहेको थियो कि त्यो मान्छे, तर आएन के। तपाईँको पछि पछि आइरहेको थियो भने।
त्यही त, किन पछि आएको
खै तपाईँलाई यस्तो हिरो देख्यो होला नि त, हेर्न पुरै। अनि दिने क्या अब भा दाइ, अनि त्यो भएर पनि त्यो मान्छे पछि लाग्यो होला।
दिने के हो
तर मैले चाहिँ भिडियो बनाएन गाइजहरू होइन, बिल्लै हुन्छ नि त दाइ होइन, त्यसो बनाउनु नि हुन्न कि त्यस्तो भिडियोहरू। त्यो भएको भएर चाहिँ हामी अगाडि आइहालेको हो गाइजहरू होइन। अनि टक्क लगाएर चट्ट भएमा अब हामी यहीँ एकछिन बस्नुपर्ने हुन्छ। अब बसेर चाहिँ यहाँ बस्ने हो त एकछिन, ल यहाँ बस्ने एकछिन। ल जुस सुस खाइदिउँ। यो चाहिँ हामी जुट पानीको हल्का अगाडि आइपुग्यौँ है। अब यो हामी यता सिधै जाने हो। हामीले यहाँ किनेको छौँ एउटा फ्रुटी। दाइ अब समातिदिनु न तपाईँ क्यामेरा।
समातिदिनु।
अँ हो, अलिकति यता राख्नु न। यत्तिकै ल। अब यसरी फर्काउनु त, यसरी फर्काउनु त। अँ यसरी देखा साइडमा हो।
मेरो हात देखेछ नि।
ल तपाईँ अघि नै जस्तो गर्नु हो त्यसरी। अँ हो यसरी हो क्या, भयो ल। बोल्नु तपाईँलाई म फुटाइदिन्छु।
के बोल्नु,
हामी अहिले कहाँ आइपुग्यौँ भन्नु न।
हामी अब अहिले कहाँ त्यो त थाहा भएन। ल भन्नु त आफै भन्।
यहाँ चाहिँ आर्मी ब्यारेक छ क्या, अरे देखाउनु न।
सिंहराज कमान्डो गण हो।
अहिले हामी फ्रुटी खाँदैछु गाइजहरू होइन, हल्का रेस्ट गरेको।
फ्रुटी होइन, म चाहिँ पानी।
तपाईँलाई खोलिदिनु के
ए अँ खोल त। ल कहाँ टेढो भइदिएर आयो क्या फेरि।
खानु न त, के खानुहुन्छ?
होइन ल शेष ल
दामी छैन
एकछिन बस्नु
यो? कुन ठाउँमा थाहा छैन। कुन ठाउँमा दाइ यो? यो कुन ठाउँ हो?
कालिका।
कालिका।
हजुर,
ल यो चाहिँ कालिका आइपुग्यो गाइजहरू। हामी चाहिँ हामी कहाँबाट आएको थाहा दाइ तपाईँलाई?
बस्नु।
बगुलर थाहा तपाईँलाई?
बगौँला थाहा छ।
बगुलरबाट साइकलमा आएको, शक्तिखोर जान लाग्यो। अँ अझै
अझै कति टाढा?
गाडी छोडी छोडी जाने हो माथि, मेरो नि माथि नै हो घर, यहाँ मेलमा आएको अनि गाडी नभए पर्खिरह।
अँ अझ टाढा छ कि यहाँबाट? तर यहाँ त अहिले बनाएर रहेछ है, दामी बनाएको हेर्नु न ल। पहिला यस्तो थिएन नि, पहिला यस्तो थियो त है।
2-3 वर्ष अगाडि हेर न, अहिले दामी बनाएर रहेछ कि।
अहिले त दामी बनाएको।
अब यतापट्ट एउटा पुल छ कि उता अगाडि होइन। यस्तो छ गाइजहरू। यहाँ चाहिँ मन्दिर, कालिका मन्दिर हो क्या है, यहाँ मन्दिर छ। तपाईँ चाहिँ कहाँ जाने हो?
हो, शक्तिखोर जाने हो।
शक्तिखोर साइकलमा जानुहुन्छ त?
साइकल गाडी पड्क्यो।
चलाउनु पर्छ फेरि, चलाएर जानुहुन्छ?
चलाउँछ, चलाउनु त
जाने हो चलाएर, पैसा बच्छ।
पैसा लाग्छ है।
अझै कति टाढा हो गाइजहरू, आमा थाहा छैन। दाइ कस्तो फिल भइरहेको तपाईँलाई?
बेकार जस्तो लागिरहेछ कसम।
किन
लो फर्किने 2 घन्टादेखि साइकल हाँके हाँके छ नि, 2 घन्टा भयो त, 9 बजी हिँड्ने होइन हामी?
तपाईँलाई थाहा हो? कहाँ 9 बजी हुन्छ, 10 बजी हिँडेको।
हो,
1 घन्टा चाहिँ भयो होला,
के के घन्टा मात्र हुन्छ?
1 घन्टा भइसक्यो।
ए 12 बज्न आँटेछ, 11:45 भइसक्यो।
अब धेरै होइन, आधा घन्टामा पुग्छ।
हो,
20 मिनट, 10-15 मिनट त्यतिमा पुग्छ। अब चल्दिउँ न।
यस्तो घाममा साइकल पेल्नु गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ,
फेरि उकालो पर्ने रहेछ कि।
उकालो पर्छ, गाह्रो हुन्छ।
गाह्रै हुन्छ नि होइन दाइ, गाह्रै हुन्छ। जाउँ दाइ, के हुन्न, अब बोसो घटाउनु पऱ्यो नि त, एक्सर्साइज होइन दाइ। मेन त ऊ हाम्रो दाइको घटाउने हो कि बोसो, पसिना होइन, पसिना। ल गाइजहरू, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, किनभने धेरै बसेर काम पनि छैन, हो कि होइन? जति चाँडो गऱ्यो त्यति, जति चाँडो गऱ्यो त्यति हामी नजिक पुग्छ।
आउँथ्यो कता त भनेपछि
तातो के भयो तपाईँ धेरै घस्रनु भयो जस्तो छ। त्यो फेरि खुइलेला नि फेरि पाइँटको छाला। यहाँ चाहिँ एउटा पुल, यहाँ कहाँ थियो पुल एउटा यार, कता? ए उताबाट पो जाने हो त, कहाँ यता भन्ने, उताबाट यस्तो एउटा पुल छ कि।
कता हो?
यहाँ चाहिँ हल्का उकालो ओह्रालो रहेछ, सरर हुन्छ बल्ल। यो हो नि त शैली। अनि यस्तो पुरै यस्तो भइदियो भने त बबाल हुन्छ त होइन। अब चाहिँ हामी लगभग आइसकेको छौँ नजिकै हो यहाँबाट होइन दाइ, के के हो? हो। अब यहाँ फेरि उकालो छ। अब त त्यस्तै उकालो ओह्रालो उकालो ओह्रालो मात्रै होला सायद। मैले पहिला आएको थिएँ नि त यहाँ, त्यो भएको भएर चाहिँ मलाई थाहा छ गाइजहरू हल्का फुल्का। अब फेरि उकालो आयो। थाक्यो दाइ, एकैछिनमा थकाइदियो है। अब यहाँबाट अझै जानुपर्छ, शक्तिखोर बजार भइहाल्यो है। अनि यहाँबाट चाहिँ टक्क लाएर उहाँ डाँडामाथि हामी चाहिँ अहिले यताबाट जाने हो। अनि हेर्न सक्नुहुन्छ बाबा मुजीहरू पसिनै पसिना भइसकेको छ है अहिले चाहिँ। हेर्न यस्तो दामी नजारा छ तर यार। अब यहाँबाट चाहिँ हामी यता राइट जाने हो दाइ, दाइ यता यता यता। यो अर्को शैली पुगेको चट्टापारामा। आहा, यता चाहिँ अलिक शीतल रहेछ गाइजहरू नि त, पुरै पसिनै पसिना भइसकेको छ भने। यस्तो गर्मी उतातिर यस्तो खतरा घाम थियो, अब चाहिँ पुरै ओह्रालो नै ओह्रालो होला, थाहा छैन होइन। पछाडि हुनुहुन्छ। यहाँबाट चाहिँ अब सिधै जाने हो, धेरै छैन, त्यस्तै अब आधा घन्टा जति लाग्ला। कमल लाग्यो थाहा छैन कि कति छ भनेर होइन। अब यस्तो साइकलमा हेर्नु न, यहाँ साइकलमा आएको छु गाइजहरू। शक्तिखोर बग्लोरबाट शक्तिखोर भनेको यहाँ कम त हो गाइजहरू। गाडीमा त अब लाग्ला 1 घन्टा जति, अब हामी साइकलमा आइदियो। यहाँ साइकल यहाँ राख्ने हो, तल माथि जाने हो कि। यस्तो नजर नजर पानी पर्छ होला अब। ल गाइजहरू, फाइनली हामी अब माथि चढ्नुपर्छ कि यहाँबाट डाँडा है। अब हिँडाइ सुरु अब उहाँ माथि डाँडामा। गाइजहरू हामीले साइकल उता पार्किङ गरेको छौँ होइन।
20 रुपियाँ तिरेर होइन दाइ। अनि यहाँबाट चाहिँ अब सुरु हुन्छ झर्ना। बवाल छ नि त बवाल। अझ पानी पर्न लाग्छ, पानी परे पनि भिज्दै जाने हो गाइसहरू होइन? होइन दाइ, पानी परे पनि भिज्दै जाने हो कि होइन? टक्क लगाएर लास्ट टाढा गाइजहरू 3 घन्टा लाग्यो हामीलाई है साइकलमा। अब गाडीमा भएको भए 1 घन्टामा हुन्थ्यो होला। अझै यहाँबाट 2 किलोमिटर टाढा छ अरे गाइजहरू है हामी माथि पुग्नलाई चाहिँ। अनि दाइले चाहिँ यहाँ प्लास्टिकको जोगाड पनि हान्नु भइसकेको छ, स्यास्या भइसके होइन दाइ? म नि हाल्नु पऱ्यो नि त एकछिनमा, अहिले होइन, अहिले त यहाँ भ्लगिङ गरिरहेको। तर जाने बाटो चाहिँ कुन हो कि दाइ? यहाँबाट चाहिँ पानी पर्यो, पानी पर्यो। दामी छ बाटो। कताबाट जाने हो दाइ? ला दाइ त पुरै भिजिदिनु भयो त। दिने के अब गाइजहरू, एउटा खुड्किला हामी चढिसकेको छौँ है। अब चाहिँ अझै कति हो कति थाहा छैन। र है अब चाहिँ हामी लगभग आउन लागिसक्यौँ। त्यहाँ बाटोमा पानी परेको भएर चाहिँ हामी बस्यौँ होइन, हेर्न सक्नुहुन्छ यस्तो पुरै भिजेको छौँ हामी। अब यहाँबाट लगभग नजिकै छ गाइजहरू, धेरै टाढा पनि छैन। अब चाहिँ आउन लागिसक्यो है। अनि लगभग आइसक्यो। यहाँ एउटा गुफा यो चाहिँ है। अनि यहाँ चाहिँ पुरै यस्तो रहेछ। के हो यो? आउनु आउनु। दाइ 1 2 3 आउनु। यसपछि आउनु। सक्नुहुन्छ? भ्याउन। छैन खाल्टो, आउनु न। भाइ, ओ भाइ आऊ। ए गहिरो रहेन त। ए यसरी आउनु। यो भाइ त खतरा रहेछ त भाइ। तिमीहरू चाहिँ कताबाट जाने हो? अब चाहिँ गाइजहरू माथि जानुपर्ने हुन्छ है हामी। टक्क लाएर यहाँबाट चाहिँ नजिकै छ, धेरै टाढा छैन।
सिधा खतरा छ।
अब आउनु अगाडि आउनु तपाईँ। अब यहाँबाट टक्क लगाएर नजिकै पुरै यस्तो भएको कपडाको हालत चाहिँ। अब चाहिँ आउन लागिसक्यो। यहाँ कस्तो खतरा बाफ उडिरहेको, के को बाफ हो भनेर थाहा छैन। अब चाहिँ यहाँबाट नजिकै छ है, धेरै टाढा पनि छैन। त्यो सिँढी त कति हो कति चढिसक्यौँ हामी, पुरै स्यास्या भइसक्यो साथीहरू। अब अझै कति टाढा हो? अब चाहिँ टाढा छैन है, अब चाहिँ टाढा छैन। अब यहाँबाट जाने आयो गाइजहरू, जाने होइन, हामी आइसक्यौँ फाइनली, झर्ना आइसक्यौँ। हामी 10 बजी हिँड्यो गाइजहरू, 1 बजिसक्यो। भनेपछि कति घन्टा भयो भनेर सोच्नु। थाक्यो आम्मा, पुरै बाफ उडिरहेको नि त, बादल हो खतरा। अहिले त दाजुभाइ हिँड्दैछौँ गाइज, टक्क लगाएर खुबी खुबी चट्ट पारामा।
डर मेमोरी हुनु भयो।
अँ फेरि भाइ यता देखाउनु हुन्न क्या दाइ, यता हिँड्नु ल।
एकछिन बस्छु यार,
दाइ आइसक्यो, बस्ने होइन कि दाइ, आइसक्यो, यहीँ हो, आइसक्यो।
बस्छु म त एकछिन।
फाइनली गाइज हामी आइपुग्यौँ है। मेरो जुत्ताको हालत, खुट्टाको हालत हेर्न सक्नुहुन्छ। आम्मा के हो यो? Finally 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 गाइजहरू आइपुग्यौँ हामी शक्तिखोरको झरना। फाइनली हामी आइपुग्यौँ शक्तिखोरको झरना, खुबी खुबी चट्ट पारामा। तर यहाँबाट चाहिँ कहाँबाट जाने भयो, यस्तो छ। यता आउनु यता, यस्तो छ है साथीहरू, यता आउनु न। लगभग यता त गहिरो छैन होला नि है। कताबाट हो जाने? यसरी जान सक्नुहुन्छ तपाईँ? हजुर दाइ यहाँ देखाउनु त, खुट्टालाई क्यामेरा राख्नु ल।
अब क्यामेरा
कहाँबाट आउनु?
ए फाल्नु यसमा हालेर चिसो पेन। ओ सर कताबाट जाने हो?
गहिरो छैन,
यहाँ हाम्रो सरहरू पनि हुँदै हुनुहुन्छ, तर्दै हुनुहुन्छ।
गहिरो छैन, गहिरो छैन। आउनु ए यहाँ आउनु दाइ, यति नै रहेछ, आउनु
हँ यहाँ सरहरू तर्दिनु भयो।
आउनु न यता। बिस्तारै छुट्दैन, यहाँ टेक्नु टेक्नु न, सक्नुहुन्छ? ल आउनु ल, यता आउनु त यता। ल हात दिनु छैन, गएर आउनु न।
अनि सक्छ त अब। आउनु जाउँ। अब चाहिँ यहीँ है गाइजहरू, नजिकै छ, धेरै टाढा छैन। साथीहरू आइपुग्यौँ। अब हेर्नु यस्तो खतरा नजरा हजुरहरूलाई म देखाउन चाहन्छु है। ल देख्नुभयो? सक्छ त अब? सक्छ? सक्दैन नि साथीहरू। गाइजहरू शक्तिखोरको झरना खतरा बाफ उडेको छ यार, खतरा। शिवजी भगवान नि हुनुहुन्छ यहाँ। साथीहरू हामी चाहिँ आइपुग्यौँ फाइनली है शक्तिखोरको झरना। टक्क लाएर खुबी खुबी चट्ट पारामा दिने के अब कमललाई। यहाँ चाहिँ मान्छेहरू कोही पनि छैन गाइजहरू है। यस्तो खतरा बाफ आउँदैछ यहाँ चाहिँ। दाइ यहाँबाट गरिदिनु त। अब पक्रिनु त यो। हामी होइन गाइजहरू 3 घन्टाको बाटो यहाँसम्म आएको लेडिज साइकलमा।
अनि
हजुरहरूले देख्नुभयो होला होइन, कसको लागि त त्यो झरनाको लागि।
मलाई लाग्यो नि
अनि सक्छ त अब। अब चाहिँ गाइजहरू जानुपर्ने हुन्छ है। धेरै नआए जस्तो लाग्यो। उतातिर चाहिँ घाम लागेको छ, उता चाहिँ घाम लागेको छ अनि मान्छेहरू धेरै पनि छैन, यति नै हो। ए भिडियो बनाइरहेको छ।
मेरो राम्रो भएन के, त्यो उतो नानी आएको रहेछ, अर्को एउटा बनाइदिएन।
त्यो काट्न मिलिहाल्छ नि त दाइ, काटेर मिल्छ क्या दाइ।
कहाँ काटिरहेको त नि?
जाउँ हिँड्नु, अब जाने अब।
एक एक अर्को यहाँनिरको बनाइदियो हुन्छ क्या,
ओके ल।
हुँदैन? अनि नबनाउने अरू
मेरो मैले त बनाइसकेँ, उता त्यहाँ बनाइसकेँ। ल साथीहरू, अब चाहिँ हामी घर जान लागेको छौँ है। धेरै भिज्नु पनि हुँदैन, चिसो लाग्छ है। त्यो भएको भएर चाहिँ हामी अब घर जाँदैछौँ गाइजहरू। शक्तिखोरको झरना पनि हजुरहरूले देख्नुभयो होइन। अब उहाँ बकुलरबाट यहाँ शक्तिखोर साथीहरू, त्यही पनि साइकलमा कति गाह्रो हुन्छ भनेर सोच्नु, पसिनै पसिना भएको थियो। त्यही पनि हजुरहरूको लागि साथीहरू, हजुरहरू देख्नुहुन्छ भनेर हामी यहाँसम्म आइपुग्यौँ होइन। केही पनि छैन, तर साथीहरू एक लाइक हान्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। त्यही नै हो दिने के अब टक्क लगाएर। अब चाहिँ हजुरहरूलाई म बाटोमा नजारा देखाउँदै जान्छु, कस्तो कस्तो ठाउँ छ भनेर है। है साथीहरू, स्वर पनि भाँसिएको छ नि मेरो फेरि, अहिले त घटेछ है। अघि नै त यति पानी थियो नि, हजुरहरूले देख्नुभयो होला होइन गाइज। यहाँ अहिले त पानी नै छैन रहेछ। सिस्नु सिस्नु, यहाँ चाहिँ सिस्नै सिस्नु रहेछ।
यताबाट जान्छ
माथि त हान्ने कुरो छैन अब।
हजुर,
ए हान्ने कुरो छैन, माथि जानु भने कि हान्दैन के?
ए हान्ने अरूले चाहिँ हान्छ।
हान्दैन।
ए
अब भन्दै जानु हान्दैन कि फेरि गर्दैन।
हान्यो भने त हान्ने गर्नु फेरि
हान्दैन, हान्ने भए त हान्ने, हान्ने कुरो छ भन्दै।
लात्ताले चाहिँ लङ्गै हान्यो भने त्यहाँ बिल्ला हुन्छ अहिले फेरि।
घर नै हिँड्ने हो।
ह भन्दै हिँड्ने रे गाइजहरू। यस्तो पहाडमा नि गाई पाल्छ भने कि के हो? ऊ आइरह है दाइ। होइन यस्तो बोधै हान्छु। अनि दाइ मोती मोती गाई भन्ने थाहा छैन त्यहाँकै है। अब चाहिँ गाईहरू तल्ल जानुपर्छ हामी चाहिँ है, तल्ल न तल्ल। यस्तो ठाउँ छ है। माथि चाहिँ जम्मा यति मात्रै घर छ कि गाईहरू है, यति। यहाँ चाहिँ एउटा पसल छ टक्क लगाएर। यस्तो ठाउँमा पनि के गाइजहरू है घर बनाएर बसेको के होइन दाइ? यस्तो उकालो। अनि त आउँदा आउँदा पुरै यस्तो खतरा पानी परिदिरहेको के। अनि अब यस्तो पानी परेको बेला के मोबाइल झिक्ने भनेर मैले चाहिँ मोबाइल झिकिनँ होइन। अनि अहिले हल्का पानी रोकेपछि चाहिँ बनाएको हो। अब यहाँबाट धेरै टाढा होइन, आउन लागिसक्यो गाइजहरू। हामी चाहिँ तल आइपुग्यौँ है। अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। हामीले साइकल चाहिँ उता अगाडि राखेको छौँ है। अब त्यहाँबाट साइकल हिँड्छौँ अनि जान्छौँ।
मेरो बुढी हो,
के हो है ए भाउजू दिदी, भाउजू भन्दा बुढी।
मेरो बुढी
पहिला सुरुमा त भाउजू भन्थेँ, अब थाहा थिएन होइन। लास्टमा ठुलो मम्मीको भाइको छोरी पो रहेछ होइन। अनि के भन्ने मैले अब दिदी भाउजू भन्ने हो।
भाउजू भन्दा।
तर यहाँ गइदा हेर्नु यस्तो दामी देखायो के पहाड। आमा शक्तिखोर गाई, शक्तिखोर
फाइनली गाइस हामी चाहिँ आइपुग्यौँ।
आइपुग्यौँ होइन तल, माथिबाट तल। अब चाहिँ घर जानलाई सजिलो हुन्छ हामीलाई होइन दाइ? घर जानलाई सजिलो हुन्छ कि पुरै ओह्रालो मात्रै नि त। अघि नै त आम्मा यस्तो यस्तो थाकेको नि गाइजहरू, पागल हुन्थ्यो कि भनेर जस्तो भएको त्यो सोच्दाखेरि अलिक खुट्टा दुखिरहेको कि पुरै कपडा पनि सुकिसक्यो। अहिले यहाँ आएको घाम चर्किरहेको, अघि नै त पानी परेको थियो भने जाँदा जाँदा पानी पऱ्यो, आउँदाखेरि चाहिँ घाम लाग्यो, खुसी लाग्यो। हामी चाहिँ साइकलमा आएको छु गाइजहरू। साइकल चाहिँ यहाँ पार्किङ गरेको है, यहाँ पार्किङ गरेको छौँ साइकल चाहिँ यहीँ हो छ।
हिँड्ने के हो अब होइन, टोइलेट गएर आउँ।
चटपट पाउँदो रहेछ, चटपट खाएर चलिदिउँ दाइ।
पाउँछ त।
अँ खाने हो।
चटपटी छ, चटपटी बनाइदिनु न त।
साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक हान्न नबिर्सिनु होला अनि कमेन्ट हान्न पनि नबिर्सिनु होला। अहिले चाहिँ हामी आएको छौँ चटपट खानको लागि। कहाँ आएको छौँ? शक्तिखोरको तलपट्टि होटलमा। यो होटलमा त हामीले काम पनि गरेको है साथीहरू। फर्स्ट सुरु सुरुमा जिप्सम लाउने काम गर्ने गरेको थियो हामीले। अनि हामी भाइले मेनु ल्याइदिएको छ। अब चाहिँ टक्क लगाएर ल गाइजहरू, अहिले चाहिँ हामीले चटपट र चाउमिन मगाएको छौँ होइन। टक्क खानुपर्ने हुन्छ किनभने अब लङ त्यत्रो लङ जानुपर्छ नि त, हल्का एनर्जी नभए जस्तो फेरि साइकल चलाउनु सकिनँ, त्यही भएर चाहिँ अब टक्क लगाएर खानुपर्ने हुन्छ।
ल मैले सुरु गरेँ है। बबाल पानी छ।
के भन्नु गाइज, चाउमिन चाहिँ आइसकेको छ है। अब यो एउटा थोरै हाल्ने यसमा अनि अब खाइदिने होइन। के के हो?
त्यही हो, त्यही हो। एउटा काँटा चक्लेट रहेछ, दुई तिनवटा उल्टो टिक टिक टिक।
कहाँ टिप्ने दाइ, झरिसक्यो। अब यहाँको चाहिँ टिप्नु मिल्छ ल। खै
कस्तो दिमाग दुई हात गर्नुपर्छ नि, दिमाग
दुई हात गऱ्यो भने त फेरि कति 150
एक प्लेटमा दुईवटा गर्दा भइहाल्छ। के जान्छ त्यहाँ दिमाग झऱ्यो। लु लु हामी लानु त्यति हाल्नु
चम्चा चाहिँ
मिठ
ल।
ल सुरु गर।
सस खानुहुन्छ त? गुलियो हुन्छ नि है।
हेर्नु हामी साइकल पेलेर जानुपर्छ फेरि,
के हुन्छ दाइ?
साइकल पेलेर जानुपर्छ अहिले फेरि।
झर्छ हो, अर्को खालको छैन कि। ल thank you भाइ। पानी पनि ल्याइदियो ल। अलिक चिल्लो धेरै रहेछ कि यसमा है।
बेकरार।
नास्ता पनि खायौँ। अझ साथीहरू मोबाइलमा चार्ज नभएको भएर चाहिँ म हजुरहरूलाई आधी बाटोसम्म देखाउन पाएन। अब एकैचोटि हजुरलाई म घरै पुगेपछि देखाउने छु। त्यो भन्दै साथीहरू अब चाहिँ जानुपर्ने हुन्छ है त गाइज। मोबाइलमा चार्जै छैन गाइजहरू, चार्जर पनि ल्याउन बिर्सेँ होइन, तर यहाँ चार्जर ल्याएको भए पनि बिजोगै हुन्थ्यो। त्यही भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ। पैसा भइसक्यो होइन दाइ? दामी आयो ल। दाइ पक्रिनु दाइ, देखाउनु पऱ्यो तपाईँले मलाई टक्क लगाएर। लास्ट एन्ट्री हो नि त यो त जाने बेला।
दाइ भएको हो नि है हाम्रो। हेलो दाइ, ल लागेको है।
लागेको हामीलाई अब अर्को वर्ष आउँला, राम्रोसँग बस्नु। अर्को वर्ष के 3-4 वर्षपछि होला। ल साथीहरू म चाहिँ भर्खरै घर आएँ। घर आएर चाहिँ नुहाइधुवाइ गरेर होइन एकछिन रेस्ट गरिरहेको छु। लास्ट थाकिरहेको छ, कहाँबाट साइकल चलाएर आयो भनेर हजुरहरूलाई थाहा होला होइन। त्यही नै हो गाइजहरू, हजुरले यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हजुरले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला ल बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला। त्यति भन्दै बिदा हुन चाहन्छु। जय नेपाल।